नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं आजको भिडियो सामग्रीतर्फ। स्कटल्याण्डमा भएको त्रिदेशीय टी–२० अन्तर्राष्ट्रिय शृङ्खलाको अन्तिम खेलमा नेपाल पराजित भएको छ। शुक्रबार भएको शृङ्खलाको अन्तिम खेलमा स्कटल्याण्डसँग 34 रनले नेपाल पराजित भएको हो। यससँगै शृङ्खलाको उपाधी स्कटल्याण्डले जितेको छ। ग्लासगो क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 193 रन बनाएको थियो। स्कटल्याण्डले दिएको 194 रनको बलियो लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा अल आउट हुँदै 159 रन मात्र बनाउन सकेको हो। नेपालका लागि रुपेश सिंहले सर्वाधिक 42 रन बनाउँदै अभिजित रहे। उनले 22 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। नेपालले पहिलो ओभरको चौथो बलमा नै ओपनर कुशल भुर्तेलको विकेट गुमाएको थियो। उनले 4 बलमा 1 चौका सहित 4 रन बनाउँदै पेभेलियन फर्किएका हुन्। दोस्रो विकेटको रूपमा वान डाउन क्रिजमा आएका भीम सार्की क्याच आउट हुँदै पेभेलियन फर्किए। उनले 10 बलमा 2 चौका सहित 12 रन बनाएर सफियान शरीफको बलमा मार्क वाटको हातबाट क्याच आउट भएका हुन्। यस्तै 4.1 ओभरमा तेस्रो विकेटको रूपमा ओपनर आसिफ शेख रन आउट भएका थिए। आसिफले 7 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 14 रन बनाएका थिए। 5.1 ओभरमा नेपालले चौथो विकेटको रूपमा आरिफ शेखलाई गुमायो। उनले 5 बलमा 1 चौका सहित 5 रन बनाए। नेपालले पावर प्लेमा 4 विकेट गुमाउँदै 43 रन बनाएको थियो। 6.2 ओभरमा 4 विकेट गुमाउँदै नेपालले 50 रन पुरा गरेको थियो। 10 ओभरमा 4 विकेटको क्षतिमा नेपालले 79 रन बनाएको थियो। 10 ओभरसम्म कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्रले विकेट धानेर खेलेका थिए। 10.4 ओभरमा नेपालका कप्तान रोहित पौडेल आउट भए। उनले 20 बलमा 4 चौका सहित 27 रन जोडेका थिए। यस्तै छैटौँ विकेटको रूपमा नेपालले लोकेश बमलाई गुमायो। लोकेशले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सातौँ विकेटको रूपमा दिपेन्द्र सिंह एरी बोल्ड आउट भए। उनले 34 रन बनाएर पेभेलियन फर्किएका हुन्। आठौँ विकेटका लागि सन्दीप लामिछाने डक आउट भए। स्कटल्याण्डका लागि बलिङमा क्रिस ग्रिप्सले सर्वाधिक 3 विकेट लिए। सफियान शरीफले 2 विकेट लिए। Brandon McMullen, Mark Watt, Michael लिस्कले समान 1-1 विकेट लिएका हुन्। त्यसअघि ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 193 रन बनाएको थियो। स्कटल्याण्डका लागि जर्ज मुन्से र ब्रान्डन म्याकमुलेनले दोस्रो विकेटका लागि शतकीय साझेदारी गरेका थिए। यस श्रृङ्खलामा हालसम्म नेपालले 4 खेलमध्ये 2 खेल जित्दा 2मा पराजित भएको छ। नेदरल्याण्डसँग सुपर ओभरमा पराजित भएको नेपालले स्कटल्याण्डलाई हराउँदा बिहिबार नेदरल्याण्ड्सलाई हराएको थियो। स्कटल्याण्डले पहिलो खेलमा नेदरल्याण्ड्सलाई हराएपछि स्कटल्याण्ड नेपालसँग र नेदरल्याण्डसँग पराजित भएको थियो। यस श्रृङ्खलामा सबै टोलीले समान 2-2 खेल जितेका छन्। हवस् त, आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि तपाईँ युट्युबको माध्यमबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईँ फेसबुकको माध्यमबाट यस भिडियो सामग्रीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुकलाई फलो गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।